सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुर न्यूज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज मंगलबार हामी एकजना संघर्षशील पात्रको जीवन वृत्त लिएर आएका छौं। संसारमा असम्भव भन्ने केही छैन, गरे सब थोक सम्भव छ भन्ने जान्नका लागि बडे बडे हस्तीका जीवनी पढ्नै पर्दैन। हाम्रा घर छिमेकमा रहेका इमान्दार र संघर्षशील व्यक्तिको दैनिकी बुझे पुग्छ। अरूले कल्पना समेत नगरेका काम फत्ते गरेर यस्ता मानिसहरू समाजमा एउटा उदाहरण बन्छन्। समाज यस्तालाई दुस्साहसी भन्छ। आज हामी यस्तै एकजना दुस्साहसी युवालाई प्रस्तुत गर्दैछौं। बागलुङको सर्कुवा गाविस मादीमा 2039 साल जेठ 26 गते बुबा जंगबहादुर खत्री र आमा प्रेम कुमारीको माइलो सन्तानका रूपमा यिनको जन्म भयो। जन्मजातै दृष्टिविहीन रहेका अमित केसीले झण्डै 3 वर्षपछि मात्रै आफूले जीवनभर मनको आँखाले संसार हेर्नुपर्ने कुरा थाहा पाए। सँगैका साथीभाइहरू किताब च्यापेर स्कूल जान्थे, अमित घरको पिँढीमा दिन बिताउँथे।
मेरो घर धौलागिरी अञ्चल अन्तर्गत बागलुङ जिल्लाको सर्कुवा गाविस वार्ड नम्बर 2 मादी भन्ने ठाउँमा पर्छ र मेरो जन्म 2039 साल जेठ 26 गते भएको हो। मैले 2-3 वर्षको भएपछि थाहा पाएँ। जति बेला म जान्ने भएँ त्यसपछि थाहा पाएँ। म अरूहरूसँगै पनि म खेल्न जान्थेँ। म एउटा टुर्नामा यत्तिकै बस्थेँ, उनीहरू खेल्थे। होइन, त्यस्तो अलिकति सोच्ने बुझ्ने बेला नभइसकेको कारणले गर्दा त्यस्तो खासै केही भएन।
तर समय सधैँ एकनासको रहेन। बागलुङ जिल्लामा पनि ब्रेल लिपिबाट पढाइ सुरु भयो। 2047 सालले मुलुकलाई नयाँ संविधान र व्यवस्था मात्रै दिएन, अमितको जीवनमा पनि आशाको किरण जगायो। यिनी अब पढ्न पाउने भए।
अब नेपालमा त्यो बेलामा मैले थाहा पाएको एउटा पोखराको अमरसिंह मावि, काठमाडौँको ल्याबोरेटरी मावि लगायतका ठाउँहरूमा मात्रै पढ्ने सुविधा छ भन्ने कुरा मैले रेडियोहरूबाट सुनेको थिएँ। भर्नाका आवेदनहरू मार्फत रेडियोहरू बज्दाखेरि त्यो बेला त्यसरी सुनेको थिएँ। र पछि गएर 2045 साल माघ 2 गते बागलुङ जिल्ला अन्तर्गतको बलेवा नारायणस्थान गाविसमा त्यहाँको चाहिँ जनता मावि, पहिलेको अहिलेको जनता धन उच्च माविको एकजना शिक्षक कमल कुमार जीसीले ट्रेनिङ लिएर आउनुभएको भन्ने कुराहरू सुने र 2045 साल माघ 2 गतेबाट त्यो स्कुल सञ्चालन भएको कुराहरू हाम्रो परिवारको सदस्यहरू थाहा पाइसकेपछि म 47 सालमा सायद प्रजातन्त्र स्थापना हुने बेलामा म चाहिँ त्यो विद्यालयमा गएर पढ्न सुरु गरेको।
एसएलसी सकाउने बेलासम्म यिनमा अब जीवनमा के गर्ने भन्ने सोच पलाएन। सके मास्टर हुने सपना पाल्थे। त्यसैले एसएलसी पछि यिनले आफ्नो पढाइलाई निरन्तरता दिए।
2055 सालमा मैले एसएलसी दिएँ र त्यो विद्यालयको हामी 5 जना साथीहरू थियौँ र फर्स्ट ब्याचको रूपमा हामीले त्यहाँबाट एसएलसी दिएको र म चाहिँ मध्यम खालको विद्यार्थी द्वितीय श्रेणीमा चाहिँ मैले एसएलसी पास गरेको। हजुर, बलेवामा बसेर चाहिँ मैले होस्टेल बस्ने व्यवस्था थियो, त्यहाँ बसेर चाहिँ मैले पढेँ र चाहिँ बागलुङ जिल्लाको सदरमुकाममा अवस्थित आदर्श विद्या मन्दिर हायर सेकेन्डरी बोर्डिङ स्कुलबाट +2, ब्याचलर चाहिँ प्राइभेट नेपाली र इतिहासबाट र समाजशास्त्रबाट चाहिँ स्नातकोत्तर गर्ने क्रममा यो सगरमाथा आरोहणको परिकल्पना आयो मनमा र चाहिँ अहिले एउटा विषय बाँकी राखेको छु।
जीवनमा के लक्ष्य लिने भन्नेमा गम खाँदै गर्दा यिनले अपाङ्गता भएका व्यक्तिले सगरमाथा आरोहण गरेको समाचार रेडियोमा सुने। अत्यन्तै जोखिमयुक्त मानिएको कार्यमा अमेरिकाको कोलोराडोका क्नेफले पाएको सफलतापछि यिनले पनि सगरमाथा आरोहणको अठोट लिए र विभिन्न तालिममा सहभागी भए।
पोखरा काठमाडौँमा चाहिँ रक क्लाइम्बिङको ट्रेनिङहरू, अन्य अरू रसीबाट तल झर्ने माथि आउने ट्रेनिङहरू र भूकम्पको नजिकमा 72 साल वैशाख 8 गते सोलुखुम्बु जिल्लामा रहेको 6186 मिटरको चाहिँ आइसल्यान्ड पिक र सोही वर्षको चैत 8 गते सोही जिल्लामा रहेको 6654 मिटरको मेरा पिकको पनि सफलतापूर्वक आरोहण गरिसकेको छु। यो अनुभवले सबै कुरा हामीले रसीमा विश्वास गर्न सक्ने, इक्विपमेन्टहरूमा विश्वास गर्ने र गाइडहरूलाई चाहिँ उनीहरूले भनेको मान्यो र आफ्नो शरीरले साथ दियो, स्वस्थ रहियो भनेदेखि चाहिँ सगरमाथा सम्भव छ भन्ने कुराहरू भयो।
यसबीचमा यिनको जीवनले वैवाहिक मोड लियो। अपाङ्गता भएका व्यक्तिले पनि राष्ट्र निर्माणमा ठूलै योगदान गर्न सक्छन् भन्ने अभियानका क्रममा पर्वतमा अमितको भेट विद्यासँग भयो। दृष्टि सहितकी केटीसँग प्रेममा पर्ने कल्पना अमितले कहिले गरेका थिएनन्।
भेटले त्यसपछि निरन्तरता पायो र अन्ततः विवाहमा परिणत भयो।
हामीले बागलुङ म्याग्दी पर्वत जिल्लामा करिब 2063 सालको वरिपरिमा एउटा कार्यक्रम गरेका थियौं। अपाङ्गता भएका व्यक्तिहरू जो जङ्गबहादुर बोगटी दृष्टिविहीनहरूले पढ्ने ब्रेल लिपिको नेपालमा चाहिँ सुरुवातकर्ता सुदर्शन गौतम दुईटा हात नभएको व्यक्ति जसले चाहिँ मोटर चलाएर चाहिँ एउटा रेकर्ड कायम गरेको व्यक्ति र दृष्टिविहीन गायिका सिर्जना दाहाललाई चाहिँ अभिनन्दन गर्ने प्लस चाहिँ एउटा सांस्कृतिक कार्यक्रम गरेका थियौं। त्यही कार्यक्रमहरूको सिलसिलामा पर्वत जिल्लामा हाम्रो अहिलेको म्याडमसँग चाहिँ भेट भएको र पछि गएर चाहिँ उहाँले बागलुङ बजारमा ब्याचलर पढ्दै जाने क्रममा अलि भेटको निरन्तरता हुँदै जाने भइसकेपछि अनि त्यस पछाडि चाहिँ हाम्रो कुराकानीहरू भइसकेपछि प्रेम विवाह भयो। अहिले चाहिँ त्यही जागिरमा चाहिँ हुन्छ कि भन्ने कुराहरू भएको थियो। अहिले चाहिँ एउटा सानो कस्मेटिक पसल गरेर बसिरहनु भएको छ।
फुक्काफाल जिन्दगी बिताइरहेका अमितले त्यसपछि बागलुङकै स्कुलमा पढाउने जागिर सुरु गरे। तर सगरमाथा चढ्ने उनको सपनाले पखेटा हालेपछि यिनी स्कुलमा नियमित पुग्न सकेनन्। जीवन संगिनी विद्या केसीलाई उनको स्थानमा शिक्षिका नियुक्त गर्ने आश्वासन त विद्यालय व्यवस्थापनले दियो, तर पालना गरेन।
हजुर, मेरो जिन्दगीको पहिलो जागिर थियो। यो भन्नुहुन्छ कि हुन्न थाहा छैन, तर बागलुङ जिल्लाको चाहिँ यो बागलुङ बजारको एउटा नेपाली काङ्ग्रेसको नगर सभापति महेन्द्र आचार्य भन्ने व्यक्ति त्यसको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले नै पछि पहिले राम्रो कुराकानी गर्नुभयो, ठिक छ तपाईँको म्याडमलाई चाहिँ इन्भल्भ गरौँला भन्ने कुरा गर्नुभयो र जिन्दगीको पहिलो जागिर अनि भात खाने दाल खाने चाहिँ र बच्चाहरूलाई पाल्ने पढाउने पनि त्यति मात्रै जागिर थियो, त्यही पनि उहाँले खाइदिनु भयो। मैले त्यहाँ सोसियोलोजी पढाउँथेँ र पढाउँदै जाने सन्दर्भमा एउटा चाहिँ 5 कक्षासम्मको एउटा भौतिक स्रोत साधन एकदमै कम भएको स्कुललाई हामीले नै त्यहाँ गइसकेपछि चाहिँ त्यसलाई राम्रो बनाउनुपर्छ भनेर लाइब्रेरी म्यानेज गर्नेदेखि लिएर कम्प्युटर ल्याब बनाउनेदेखि लिएर यावत कुराहरू गरियो। तर पनि त्यसको पुरस्कार चाहिँ जागिर खाइदिनु भयो महेन्द्र आचार्यले।
स्कुले जागिर पनि गएपछि सगरमाथा चढ्ने यिनको सपना दृढ इच्छामा परिणत भएको छ। भौतिक दृष्टि नभए पनि अमितले अन्तर्दृष्टिलाई सगरमाथासम्म पुर्याइसकेका छन्। मनमा अदम्य आँट र साहस छ भने दृष्टि नहुँदैमा सगरमाथा आरोहण गर्न सकिन्न भन्ने पटक्कै लागेको छैन अमितलाई।
कुनै पनि कुराहरू गर्नका लागि ड्राइभिङ र चाहिँ आँखा नभई नहुने जस्ता केही केही कुराहरू बाहेक कुनै पनि अरू अरू काम गर्नका लागि चाहिँ दृढता, इच्छा शक्ति, लगनशीलता, संयम र धैर्यता पूर्ण ढंगले चाहिँ आफ्नो काम गर्यो भनेदेखि चाहिँ सबै कुरो सम्भव छ। आफ्नो क्षमतामा आफैले विश्वास गर्न पर्यो। आफैलाई विश्वास नगरेर अरूहरूलाई विश्वास गर्ने, आफ्नो कुराभन्दा अरूको कुरा ठूलो ठान्ने कुराहरू नगरेर आफ्नो क्षमतामा आफैले विश्वास गर्ने चाहिँ र एउटा कल्पनाशील मस्तिष्कको विकास गर्न सक्यो, लगनशीलता अघि मैले निवेदन गरेँ, यस्ता कुराहरूको विकास गर्यो भने सबै कुरो सम्भव छ र सगरमाथा पनि सम्भव छ।
आफ्नो यही सपनालाई पूरा गर्न यिनले एक वर्ष अघि दुईवटा हिमालको सफल आरोहण गरे। एकै प्रयासमा हिमाल आरोहण गर्न सफल भएपछि यिनमा अहिले आँट र जाँगर दुवै पलाएको छ।
होइन, मैले पहिलो पटकमै गरेको 2072 साल वैशाख 8 गते बिहान 10:23 जाँदाखेरि चाहिँ मैले 6186 मिटरको आइसल्यान्ड पिक चढेको। यो टोलीमा यो हिमालयन एक्सटेसी भन्ने एउटा काठमाडौँमै रहेको एउटा संस्थाले अर्गनाइज गरेको थियो र जिरेल कम्युनिटीबाट पहिलो पटक तिब्बती मोडाबाट सगरमाथा चढ्ने एलबी जिरेल, लालबहादुर जिरेल भन्ने चाहिँ मेरो गाइड हुनुहुन्थ्यो।
जीवनमा केही पनि गर्न सक्दैनस्, केही गरेर खाँदैनस् भनेर समाजले नभनेको भए सायद अमितले साधारण व्यक्तिले नआँट्ने कामका लागि जोखिम मोल्दैनथे होलान्। दृष्टिविहीन हुँदैमा कसैको संसार त्यही सकिँदैन भन्ने मान्यता स्थापित गर्न पनि यिनले सगरमाथालाई 5.5 फिट होचो बनाउने उद्देश्य लिए।
यो तेन्जिङ शेर्पा र एडमन्ड हिलारीले शुभारम्भ गरेको सगरमाथा आरोहणको सफलताको यात्रा पछिल्लो आवरमा आएर चाहिँ जसरी पासाङ लामा शेर्पाले नेपाली महिलाहरूको नेतृत्व गर्ने काम गर्नुभयो, यो विषयका सन्दर्भमा चाहिँ तपाईँको कुरा गरिरहँदाखेरि चाहिँ नेपालमा हामी एउटा नागरिक, तपाईँ पनि एउटा नागरिक, अरू ठूलो मान्छेहरू पनि एउटा नागरिक र हामी अपाङ्गता भएका व्यक्ति साङ्गहरू सबै एउटा नागरिक, तर नागरिक अधिकार जो न्यूनतम प्राप्त गर्न पाउनुपर्ने राज्यबाट प्राप्त गर्नुपर्ने नागरिक अधिकार हो। यो नागरिक अधिकार चाहिँ के त भन्दाखेरिमा विभेद भयो, यो विभेद भयो, भेदभाव भयो अनि हामीहरूसँग चाहिँ कुनै पनि प्रकारको स्रोत साधन भएन, हाम्रा कुराहरू कसैले सुन्ने कुराहरू कम होला, तर पनि लड्ने भिड्ने कुराहरू पनि हाम्रो उसमा भएन। हाम्रा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच कम हुने भएको कारणले गर्दा कुनै पनि राजनीतिक दल नहुने, राजनीतिक दल नभइसकेपछि यो मल्टिपार्टी सिस्टममा हाम्रा कुराहरू कसले उठाइदिने, यो भएको कारणले गर्दा हामीले यसरी सोच्यौँ, साथीहरू यसरी बसिरहेको होला एज अ थिङ्क ट्याङ्क मिटिङको हिसाबले। र हामीले कसरी के गर्ने त नि बिचरा राज्यलाई आइडिया नभएर पनि होला। एरिक एहिङ मियरले सगरमाथा चढेको कुरा राज्यले कसरी थाहा पाउने, निक भन्ने दुईटा हात पनि र दुईटा खुट्टा पनि नभएको व्यक्तिले चाहिँ as a motivational great speaker वर्ल्डका हुन् भन्ने कुरा राज्यलाई कसरी थाहा पाउने, झमक कुमारीले चाहिँ बल्ल बल्ल संघर्ष गरेर जीवन काँडै काँडाहरूको बीचमा फुल्ने सुन्दर फूल हो भनेर भनेको कुरा राज्यलाई चाहिँ कसले सम्झाइदिने। त्यो भएको कारणले गर्दा एउटा कुरा गरौं, सगरमाथा आरोहण गरौं, यसले चाहिँ हामीहरूको पनि पर्वतारोहणमा चाहिँ लिङ्क बनाउँछ भन्ने कुराहरू पनि लाग्यो। अरू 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 साथीहरूले चाहिँ आइसिटी फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्न चाहिँ पनि हाम्रो ब्लाइन्ड साथीहरू लागिरहनु भएको छ, उहाँ पनि बागलुङकै साथीहरू हुनुहुन्छ। अनि त्यसबाट विभिन्न ढंगले अरू अरू अभियानमा पनि लागिरहनु भएको छ र तिनै अभियानहरूमध्ये मैले एउटा अघि नै निवेदन गरेँ एडमन्ड हिलारी र चाहिँ तेन्जिङले शुभारम्भ गरेको आरोहणको यात्रा, यसलाई चाहिँ मैले यसरी यो अभियानमा लागेको छु।
त्यसो त समाजले अमितलाई अहिले पनि सगरमाथा चढ्दा खतरा हुन्छ भनेर अल्झाउन खोजेकै छ, तर उनी त्यही खतरा मोल्न उद्धत छन्। भन्छन् चुनौतीपूर्ण छ भनेर थाहा पाएरै हो सगरमाथा चढ्न खोजेको।
सबैभन्दा खतरा भनेको बेडमा हुन्छ, सबैभन्दा धेरै मानिसहरू बेडमा मर्छन् अनि बेडमा चाहिँ मान्छेहरू नसुत्ने भनेर कुराकानी गर्नुभयो। त्यो भएको कारणले गर्दाखेरि पनि र के हो भने सबै चिजमा असहजता हुन्छ। त्यो असहजतालाई सकारात्मक जीवन दृष्टिको माध्यमबाट कोसिस गर्यो भने जसरी थोपै थोपा भरेर शीतभरि घैला भन्ने चलन छ, त्यसै गरी सबै कोसिस गर्यो भने कुनै पनि चिज सम्भव हुन्छ। जसरी राइट ब्रदर्सले टिनको डब्बा आकाशमा उडाउने परिकल्पना गरिरहँदा, आफ्ना छिमेकीहरूलाई सुनाइरहँदा के छाने होला मानिसहरूले, जुन बेला चाहिँ के त भन्दाखेरि ग्यालिलियो ग्यालिली पृथ्वी चेप्टो छैन गोलो छ भनेर भन्ने अभियान चलाइरहँदाको स्थितिको वरिपरिमा आएर चाहिँ पछि चाहिँ राइट ब्रदर्सले चाहिँ टिनको डब्बा आकाशमा उडाएर देखाए नि। त्यसो भएको कारणले गर्दा सबै कुरा सबैको सहयोग रह्यो भने, समर्थन रह्यो भने सबै कुरा सम्भव छ। यो अभियानका लागि यसले हामी सबैमा रहेको एउटा प्रकारको हीनता भावलाई पनि कम गर्दै युवाहरूमा सकारात्मक सन्देश प्रवाह गरेर सकारात्मक जीवन दृष्टिकोणको माध्यमबाट अगाडि बढ्यो भने आइपर्ने बाधा व्यवधान र अवरोधहरूलाई चाहिँ छिचोल्दै अगाडि बढ्यो र भोलि कुनै पनि अवरोध र अप्ठ्याराहरू पछिको सुन्दर परिणामको परिकल्पना गरेर अगाडि बढ्यो भने सम्पूर्ण कुरा सम्भव छ। त्यस भएको कारणले गर्दाखेरि मैले चन्द्र सूर्य अंकित नेपालको स्वाधीनता र स्वाभिमानको प्रतीकको रूपमा रहेको कहिल्यै अविभाजित रहिरहने एउटा चाहिँ हाम्रो नेपालको र नेपाललाई चाहिँ प्रतिनिधित्व गरेर विश्वमा चिनाउने सगरमाथा, संसारको सर्वोच्च शिखर सगरमाथामा चाहिँ नेपालको त्यो झण्डा राख्न चाहेको छु। नेपाली दृष्टिविहीनहरूको प्रतिनिधित्व गर्दै, समग्र युवाहरूको प्रतिनिधित्व गर्दै र देशकै प्रतिनिधित्व गर्दै मैले यो अभियानमा अगाडि बढिरहेको छु र मलाई यो अभियानका लागि सबैजनाले सहयोग गरिदिनु हुन पनि हार्दिक आग्रह गर्न चाहन्छु।
छोरी अजनबी र छोरा अभिजितले पनि अमितलाई सगरमाथा नचढ्न आग्रह गरे। अर्धाङ्गिनी विद्याको आँसुले पनि अमितको मन पग्लिएन। परिवारका अन्य सदस्यको कुरा त यिनी सुन्नेवाला नै थिएनन्।
अहिले त उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अहिले अलि पढाइलाई चाहिँ अपग्रेड गरेको भए हुन्थ्यो, अब एउटा राम्रो प्रकारको फ्यामिली थियो अनि त्यस पछाडि चाहिँ बच्चाहरू श्रीमती, त्यस पछाडि चाहिँ अब कलेज पढाएर बसे हुन्थ्यो, यस्तो यो अलिकति जोखिम र कठिन खालको काम नगरे हुन्थ्यो भन्ने कुरा छ। अहिले हाम्रो चाहिँ भन्दाखेरि चाहिँ त यो संयुक्त खालको भन्नु पर्यो र अहिले भन्ने क्रममा चाहिँ, तर हुन चाहिँ अब आफ्नो ढङ्गले एकात्मक छ। म चाहिँ बागलुङ बस्छु।
कहिलेकाहीँ अमितको मनमा पनि सगरमाथा चढ्ने सपना त्यागौं जस्तो आउँछ। त्यसका लागि चाहिने सामग्री र आर्थिक भारको लेखाजोखा गर्दा यिनको सपना भाँचिन खोज्छ। तर जसोतसो आजसम्म यिनले त्यो सपनालाई हुर्काइराखेका छन्।
महँगो हुन्छ हिमाल आरोहण चाहिँ महँगो हुन्छको सँगसँगै मैले एउटा के निवेदन गरौँ त भन्दाखेरि चाहिँ मैले दोस्रो पटक जो चैत 8 गते 72 साल चैत 8 गते चाहिँ मेरा पिक चढिरहँदा हाइटले चाहिँ 6654 मिटर करिब 200-300-400 मिटर चाहिँ त्यो आइसल्यान्ड पिक भन्दा गाह्रो, तर हाइटले चाहिँ अलिक अग्लो, तर अलिकति आइसल्यान्ड पिक भन्दा सजिलो हिमाल हो त्यो। तर पनि चाहिँ कुरो के भयो त भन्दाखेरि इक्विपमेन्टहरूको कुरा गरिरहँदाखेरि मैले के निवेदन गर्न खोजेको भने मेरो गाइडले लगाएको दुईटा जुत्ता भन्दा मेरो एउटा जुत्ता गह्रुङ्गो थियो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ म एउटा क्रिभास भन्छ, हिउँको खाल्टोलाई क्रिभास भन्छ, त्यो क्रिभासमा पनि म कम्मरभन्दा मुनि खसेँ, खुट्टाले यसो गरेर यसो गर्दाखेरि चाहिँ यो पुरा खोक्रै खोक्रा देखिन्थ्यो। अनि त्यसो र पनि म चाहिँ नडराइकन गाइडले चाहिँ पछाडि सर्न भन्नुभयो र अनि फेरि पछि उहाँले आइसेक्स भुइँमा गाडेको र जुत्ता पनि उहाँले यसरी मजाले टेकेको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यही रसीको सहायताले माथि तान्नुभयो। र यो महँगो छ भनिरहँदाखेरि अरू व्यक्ति, सामान्य व्यक्तिहरूको लागि चाहिँ जो टिममा जानुहुन्छ उहाँहरूको लागि चाहिँ करिब 40 लाखको वरिपरिमा चाहिँ यो अभियान सफल हुन्छ, रोयल्टी लगायत सबै व्यक्तिहरूको लागि, विदेशी बाहेक नेपालीहरूको लागि। र चाहिँ मेरो लागि चाहिँ करिब यो मेरो अरू टिममा लाग्ने जो इफोर्ट हो त्यो मेरो व्यक्तिगत रूपमा लाग्ने 3जना चाहिँ एकदम राम्रो खालको वेल शेर्पा र एकजना चाहिँ सरदार अथवा इन्टरनेसनल माउन्टेन गाइड, 4जनाको टिम र म एकजना गरेर 5जना चाहिँ त्यहाँ पुग्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो अभियानको लागि चाहिँ करिब 1 लाख अमेरिकी डलरको वरिपरिमा लाग्छ।
70-80 लाख रुपियाँको जोहो गर्नु अमितका लागि सगरमाथा आरोहण भन्दा ठूलो चुनौतीको रूपमा खडा भएको छ। खर्चको विवरण मात्रैले पनि यिनलाई बेला बेला अत्याउँछ।
तर सकारात्मक सोचका धनी अमितले त्यसका लागि पनि जुक्ति निकालिसकेका छन्।
हिमाल आरोहणको क्रममा ट्रेनिङहरूमा विभिन्न क्याम्पेनिङ, युथ क्याम्पेनिङहरूमा हिँडिरहेको बेलामा कहिले कहिले पूर्वदेखि पश्चिमसम्म हिँडिरहनु परेको हुन्छ। तर पनि मसित गाडीमा पैसा तिर्नका लागि चाहिँ पर्समा हेर्दाखेरि चाहिँ 10 रुपियाँ पनि नभएको स्थिति पनि हुँदो रहेछ। यो यति कठिनाइका बावजुद पनि यो अभियानमा हिँडिराखेको छु र यो तपाईँको रेडियो मार्फत, तपाईँ मार्फत, सम्पूर्ण श्रोताहरू मार्फत मेरो के निवेदन छ त भन्दाखेरि चाहिँ मैले तपाईँहरू सबैजनालाई सगरमाथामा जान नसके पनि यो अभियानका लागि चाहिँ मैले एज अ नेपालको दृष्टिविहीनको तर्फबाट visually impairment is an opportunity rather than disability, disability is possibility than inability, after getting opportunity nobody is disable, without getting opportunity everybody is disable भन्ने थिमका साथ यो अभियानमा म लागिरहेको छु। र मैले भेटेका लाखौं व्यक्तिहरूमध्ये मलाई यो अभियानमा संलग्न हुन चाहनुहुने व्यक्तिहरूले, उहाँहरूले चाहिँ 10,000 जना व्यक्तिहरूले $10-10 को दरले सपोर्ट गर्नुहुनेछ र उहाँहरूको घरमा उहाँ जो मलाई सपोर्ट गर्नुहुन्छ उहाँ एकजना बाहेक अरू 3 जनाको परिवारको सहित गरेर करिब 4 जनाको फ्यामिली हुनेछ। 10 चौको 40,000 जना व्यक्तिहरू उहाँहरूको यो अभियानमा प्रत्यक्ष ढंगले इन्भल्भ हुनुहुनेछ र 40,000 जना व्यक्तिहरूले यो अभियानको पिक आवरमा पुगेको बेलामा अथवा यो अभियान सकिसकेपछि कम्तीमा एकजनाले 10 जनासँग के कुराकानी गर्नुहुनेछ भने मेरो श्रीमानले, श्रीमतीले अथवा छोराछोरीले चाहिँ यो अभियानका लागि चाहिँ यसरी चाहिँ यो व्यक्तिलाई, दृष्टिविहीन व्यक्तिलाई चाहिँ $10 को दरले सपोर्ट गर्नुभएको थियो, उहाँले चाहिँ सगरमाथा चढ्नु भएछ। त्यसो भएको कारणले गर्दा यो visual impairment is an opportunity rather than disability भन्ने कुरा चाहिँ यसले प्रमाणित गर्नका लागि सघाउ पुर्याउँछ भन्ने कुराहरू पनि यो हल्का प्रमाणित गर्नका लागि पनि सघाउ पुग्नेछ। र यो अभियानका लागि चाहिँ मलाई please help me $10 भनेर चाहिँ यो अभियान हामी सबैले संलग्न व्यक्तिहरूले चाहिँ यो अभियान सञ्चालन गर्न सकियो भने यो अमाउन्ट चाहिँ गाह्रो होइन भन्ने लागेको छ।
कम उमेर भए पनि जीवनमा यिनले धेरै हन्नर र ठक्कर खाए। निराशा बीच पनि बाँच्न सक्नुलाई यिनी सफलता मान्छन्। जीवन त जन्मदेखि मृत्युसम्मको यात्रा मात्र न हो।
हिँडिरहनुको अर्थ जीवन हो भने, हिँडिरहनुको अर्थ जिन्दगी हो भने, जिन्दगीमा आइपर्ने सबै बाधा व्यवधान, राम्रा नराम्रा, सुख दुःख, यी सबै पक्षहरूको संयोजन र समन्वय, बाधा व्यवधानहरूबाट बाहिर निक्लेर आफ्नो व्यक्तिगत जीवन, सामाजिक जीवन अथवा सबै प्रकारका आर्थिक, राजनीतिक यावत जीवनहरू हुन्छन्, ती जीवनहरूले सकेसम्म कसैलाई अप्ठ्यारो नपार्नु होइन भने पनि सकेसम्म सबैलाई राम्रो गर्नु होइन भने कसैलाई अप्ठ्यारो नपार्नु नै यो मानव जीवन हो।
उकाली र ओह्राली त जीवनमा कति आए कति गए, लेखाजोखा गरेका छैनन् अमितले। प्रेरणा दिने भन्दा खुट्टा तान्नेहरू बढी भएको समाजमा अमितले अझै हरेस खाएका छैनन्।
होइन, यो सपना विपना एउटा पाटो हो, जीवनका यी पाटाहरू हुन्, सुखद दुःख पक्ष, दुःखद पक्ष, सपना विपनाहरू। तर पनि यो सपना देख्नुपर्छ, हेर्नुहोस्, सपना देख्नुपर्छ र सपना देखिसकेपछि त्यो ठाउँमा पुग्ने चाहिँ एउटा लक्ष्य निर्धारण गर्नुपर्छ। र विगतका कुराहरू सम्झिँदै गर्दाखेरि चाहिँ म कहिले कहिले आफै आफै हिसाबले रोएको हुन्छु। अनि यो सगरमाथाको विषय सबैले आइडिया पनि नभएको विषय, अब सबैले राम्रो नठानिदिने पनि विषय, पैसाहरूको कुराहरू यो अभियानका लागि सहयोग गर्नुहोस् भनेर भन्दै हिँडिरहँदाखेरि चाहिँ रमाइलो गर्नका लागि, मोज मस्ती गर्नका लागि पनि मान्छेले सपोर्ट गर्ने त भन्ने ढङ्गका कुराहरू पनि मैले सुनेको हुन्छु। अनि त्यस पछाडि चाहिँ अब अरू अन्य प्रकारका पक्षहरू अघि नै मैले निवेदन गरेँ। यस्ता यावत पक्षहरूको गर्दाखेरि चाहिँ कहिले कहिले चाहिँ अलिकति रहस्यपूर्ण जस्तो पनि लाग्छ। अघि नै मैले भनेका चाहिँ जुन विकासका प्रक्रियाहरू अथवा चाहिँ कोसिस, प्रयत्न र निरन्तरताका कुराहरू गरिरहँदाखेरि चाहिँ यो होइन ठिकै हो भन्ने लाग्छ।
जस्तो सुकै प्रतिकूल समयमा पनि अघि बढ्न सक्ने मानिस सफल हुने यिनी ठान्छन्। संघर्षलाई रूपान्तरण मान्ने अमित कहिलेकाहीँ दार्शनिक जस्ता पनि सुनिन्छन्।
संघर्ष रूपान्तरण हो, संघर्ष अगाडि बढ्ने माध्यम हो, संघर्ष अरूलाई चिन्ने भन्नुभन्दा पनि आफैलाई चिन्ने एउटा माध्यम हो। र संघर्षले चाहिँ के त भन्दा त्यो वर्तमानमा हुन्छ र विगत र भविष्यको चाहिँ पुलको काम संघर्षले गरेको हुन्छ भन्ने लागेको छ।
कर्ममा विश्वास गर्ने अमित भाग्यमा छ भन्दैमा डोकोमा दूध दुहेर नअड्ने विश्वास पाल्छन्। जन्मजातै दृष्टिविहीन हुनुलाई उनी भाग्यसँग कम र जैविक विज्ञानसँग जोड्छन्।
कर्ममै बढी विश्वास गर्छु।
तर भाग्यमा नभए भने के हुँदैन भन्छ नि फेरि।
होइन, त्यो अहिलेसम्म खै कसैले थाहा पाएको छैन। कर्ममै उ गरेको कारणले गर्दाखेरि यावत कुराहरू भएको छ अहिलेसम्म।
कर्म गर्न डरायो भने जीवनमा कहीँ कतै पुगिँदैन भन्ने अमित केसीलाई राम्ररी थाहा छ। जस्तो सुकै प्रतिकूलतामा पनि आफूलाई कर्मठ राखिराख्न सक्यो भने मानिस अघि बढ्छ र त्यही यात्रामा सबैलाई समाहित हुन यिनको आग्रह छ।
हेर्नुहोस्, कोसिस गर्न सक्यो भनेदेखि आफ्नै देशमा पनि गर्न गर्न सकिन्छ। सकारात्मक जीवन दृष्टिकोणको माध्यमबाट अगाडि बढ्यो भने संसार बदल्न सकिन्छ। तर त्योभन्दा पहिले आफैले आफैलाई बदल्नुपर्छ। जसरी कस्तुरीले आफ्नो बासनादार बहुमूल्य पदार्थ कहाँ हराइरहेको छ भनेर मरुभूमिको बालुवामा चाहिँ भौतारिए जस्तै अहिले हामीसँग त्यस्तो प्रकारको परिस्थिति विकसित भएको छ। तर पनि हामीले कोसिस गर्यो भने संसार बदल्ने तागत तपाईँसँग मसँग, तपाईँसँग एक चिज छ, 99 चिज अरूहरूसँग खोज्नु पर्यो, मसित एक चिज छ, अर्को चिजसँग अर्को चिज छ भनेर यी यसरी कोसिस गर्दै गयो भनेदेखि सबै कुरा सम्भव छ। त्यसो भएको कारणले गर्दा आफूमा भएको अन्तर्निहित क्षमतालाई आफैले पहिले चिन्न जरुरी छ र त्यही कारणले गर्दाखेरि अभियानको सिलसिलामा मैले सगरमाथा आरोहण गर्ने तयारीमा रहेको छु र यो मेरो यो सकारात्मक जीवन दृष्टिको माध्यमबाट म अगाडि बढिरहेको छु। मैले आइसल्यान्ड पिकमा चढेको येल्लो ज्याकेट लगाएको फोटो राखेको छु। amiteverest2015@gmail.com मा पुगेर पनि सरसल्लाह सुझावहरू हजुरहरूले यहाँहरूले यो अभियान मन पराउनेहरूले दिन सक्नुहुन्छ र 9847749197 9847749197 को माध्यमबाट पनि सल्लाह सुझावहरू मलाई व्यक्त गर्न चाहनुहुन्छ। र यो अभियान नेपाली दृष्टिविहीनहरूको तर्फबाट, युवाहरूको तर्फबाट र समाज रूपान्तरणका लागि अगाडि बढ्नेहरू जसलाई चाहिँ इक्जाम्पल चाहिएको छ, त्यो एउटा थोरै भए पनि सानो भए पनि एउटा इक्जाम्पलको इँटा यसले थप्ने पनि काम गर्नेछ भन्ने लागेको छ।
हवस् त श्रोता, इन्द्रेणी अन्तर्गतको संघर्षको कथा आजलाई यति नै। आगामी साता अर्का संघर्षशील व्यक्तिलाई लिएर आउने नै छौं। तबसम्मका लागि म पवनलाई बिदा दिनुहोस्। नमस्कार। सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी।